उज्यालो नेपाल पार्टी जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, उज्यालो नेपालका महानायक कुलमान घिसिङ जिन्दाबाद। भोट केमा, भोट केमा, समानुपातिक केमा? तर्फको चुनाव चिन्ह बाँसुरी रहेको यो डिस्प्ले बोर्ड यहाँ हाम्रो औपचारिक रूपमा अनावरण भइसकेको छ।
हिजो उज्यालो नेपाल पार्टी हामी 3 महिनामा दर्ता भएर बिचमा अलिकति अलमल भएर फेरि हामी चाहिँ उठेर आएका छौँ। उज्यालो नेपाल बत्ती लिएर आएका छौँ। यो बत्ती सधैँ बलिरहन्छ, कतै कहिले पनि निभ्दैन, यो निभ्दैन।
राष्ट्रिय परिवर्तन पार्टी जिन्दाबाद, जेएनजी विद्रोह जिन्दाबाद। हार्दिक अनुरोध गर्न चाहन्छु, उज्यालो नेपालका महानायक, कामले आफ्नो दक्षता प्रमाणित गरिसकेका पूर्व माननीय मन्त्री कुलमान घिसिङज्यूको आगमन भइसकेको हुनाले सम्पूर्ण नेता कार्यकर्ताज्यूहरू सँगै उपस्थित मानिसहरूले स्वागत गर्न आग्रह गरे। उज्यालो नेपाल पार्टी जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, उज्यालो नेपालका महानायक कुलमान घिसिङ जिन्दाबाद। भोट केमा, भोट केमा, समानुपातिक केमा, समानुपातिक केमा? जेएनजी विद्रोह जिन्दाबाद, उज्यालो नेपाल जिन्दाबाद। अतिथिगणहरूलाई पुनः म स्वागत गर्दै यस चुनावी आमसभाका प्रमुख अतिथि श्रद्धेय पार्टी अध्यक्ष एवं पूर्व माननीय मन्त्री कुलमान घिसिङज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। कुलमान घिसिङज्यू र एवं रीतिले सम्पूर्ण उहाँसँग एस्कर्ट गरेर आउनुभएका नेता कार्यकर्ताज्यूलाई पनि म अहिले यथास्थानमा हार्दिक स्वागत भएको दिनमा हार्दिक आग्रह गर्दै हाम्रो पार्टीको चुनाव चिन्हहरू औपचारिक रूपमा यहाँ उद्घाटन गर्ने कार्यक्रम रहेको छ। सम्पूर्ण मानवज्यूले तालीले स्वागत गर्ने मैले हार्दिक अनुरोध गरेँ। प्रत्यक्षतर्फ हाम्रो चुनाव चिन्ह चिम उज्यालो नेपालको प्रतीक चुनाव चिन्ह चिम, त्यसै गरी प्रत्यक्षतर्फको चुनाव चिन्ह बाँसुरी रहेको यो डिस्प्ले बोर्ड यहाँ हाम्रो औपचारिक रूपमा अनावरण भइसकेको छ।
उपस्थित सम्पूर्ण धरानवासी र आसपासका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैलाई मेरो नमस्कार। आज म केही ढिलो हुन गएकोमा क्षमा प्रार्थी छु। प्राविधिक कारणले फ्लाइट ढिलो हुन गएकोले म समयमा आउन सकिनँ, त्यसको लागि म क्षमा प्रार्थी छु। आजै सङ्खुवासभा पुग्नुपर्ने हुनाले मैले धेरै कुरा नराखिकन केही विषयगत कुराहरू मात्रै राख्ने पनि अनुमति चाहन्छु। अघि धेरै कुराहरू जेम्पलजी लगायत अगाडिका वक्ताहरूले धेरै कुरा राखिसक्नु भएको छ। यहाँहरूको उम्मेद्वार यहाँहरूको अगाडि सबै आफ्नो प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ। उहाँहरूको प्रतिबद्धता व्यक्तलाई हेरेर तपाईँहरूले आफ्नो अमूल्य मतदान गर्नुहुनेछ भन्ने म अनुरोध गर्दछु। वास्तवमा यो पूर्व यो प्रदेशमा धेरै साथीहरू, हाम्रो अत्यन्त प्रभावशाली साथीहरूले उम्मेदवारी दिनुभएको छ। यो उम्मेदवारी हाम्रो पार्टी उज्यालो नेपाल पार्टी र राष्ट्रिय परिवर्तन पार्टी दुईटाको संयुक्त उम्मेदवार हामीले दिएका छौँ। विभिन्न जिल्लामा विभिन्न उम्मेदवारीहरू दिएका छौँ, तर सबै ठाउँमा हामीले संयुक्त उम्मेदवारी दिएका छौँ। मैले धेरै कुरा राखिराख्नुभन्दा पनि आज जुन हिसाबले उम्मेदवारहरूले आफ्नो प्रतिबद्धता व्यक्त गर्नुभएको छ उज्यालो नेपाल पार्टीका तर्फबाट र उहाँहरूलाई यहाँहरूले अत्यधिक मत दिएर विजयी गराउनु हुन म हार्दिक अनुरोध गर्दछु। चिम चिन्हमा धेरै उम्मेदवारहरू उठ्नुभएको छ उज्यालो नेपाल पार्टीको तर्फबाट र केही राष्ट्रिय परिवर्तन पार्टीको तर्फबाट बाँसुरी चिन्हमा उठ्नुभएको छ र दुईटैको समानुपातिक उम्मेद्वार हाम्रो बाँसुरी चिन्ह रहेको छ। यो दुईटै पार्टी एकीकरण भएर उज्यालो नेपाल पार्टी बनेको छ। यो अलिकति कन्फ्युजन, अलिकति अलमल देखिन्छ, तर यो दुईटै बाँसुरी र चिम चिन्ह दुईटै हामी एकै हौँ भन्ने म अनुरोध गर्न चाहन्छु। यहाँहरूले जति पनि उम्मेद्वारहरू यहाँ देख्नुभएको छ, एकदमै सशक्त उम्मेद्वारहरू चाहिँ हुनुहुन्छ। उहाँहरूलाई मतदान गरेर हामीलाई जिताइदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँलाई जिताउनु भनेको आज यो उज्यालो नेपाल पार्टीलाई जिताउनु हो र कुलमान घिसिङ त्यसको राष्ट्रिय नेतृत्वलाई जिताउनु हो भन्ने म अनुरोध गर्न चाहन्छु। तसर्थ यहाँहरूले आफ्नो अमूल्य मत प्रत्यक्षतर्फ जहाँ जहाँ उज्यालो नेपाल पार्टीको चिम चिन्ह लिएर उठ्नुभएको छ, उहाँलाई चिम चिन्हमा मतदान गर्नुहोला। जुन जुन ठाउँमा बाँसुरी चिन्ह लिएर प्रत्यक्षतर्फ उठ्नुभएको छ, उहाँहरूलाई बाँसुरीमा मतदान गरेर अत्यधिक मतले विजयी गराउनु हुन हार्दिक अनुरोध गर्दछु। साथै समानुपातिकतर्फ हाम्रो पार्टीको चिन्ह बाँसुरी रहेको छ। बाँसुरी चिन्हमा सबैले मतदान गरेर यो देशको सम्पूर्ण हाम्रो समानुपातिक तर्फको हाम्रो उम्मेद्वारहरूलाई विजय गराउनु हुन हार्दिक अनुरोध गर्दछु। मैले यति भन्दै उज्यालो नेपाल पार्टीको बारेमा र अहिलेको वर्तमान परिस्थितिको बारेमा केही विषय राख्न चाहन्छु। अहिले यो देशमा नेपाल पार्टी नै किन, यो उज्यालो नेपाल पार्टी तपाईहरूले किन रोज्ने, उज्यालो नेपाल पार्टीलाई नै किन मतदान गर्ने भन्ने विषय तपाईहरूले बुझ्नु जरुरी छ। हामीले उज्यालो नेपाल पार्टीलाई मतदान गर्नको लागि तीनटा कुरा भनेका छौँ। पहिलो कुरा भनेको हामीले हिजो गरेको कामको लागि तपाईहरूले मतदान गर्नुपर्छ। हिजो हामीले जुन परिणाम दिएका थियौँ, हिजो हामीले जुन काम गरेका थियौँ जनताको लागि, देशको लागि, त्यसको लागि आम मतदाताले उज्यालो नेपाल पार्टी नै रोज्नेछ भन्ने हामीलाई विश्वास छ। दोस्रो कुरा भनेको उज्यालो नेपाल पार्टी यो देशको जेनजी आन्दोलनपछि स्थापित भएको जेनजी युवाहरू र घाइते शहीद परिवारहरूको पार्टी हो। यो राष्ट्रिय परिवर्तन पार्टीमा यहाँहरूले देखिराख्नु भएको छ हाम्रो राजेश पोर्तलजी जो राष्ट्रिय परिवर्तन पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँको एउटा खुट्टा गुमाएको छ जेनजी आन्दोलनमा। त्यस्तै धेरै घाइते साथीहरू हुनुहुन्छ, धेरै शहीद परिवारका साथीहरू हुनुहुन्छ। उहाँहरूले स्थापना गरेको राष्ट्रिय परिवर्तन पार्टी र उज्यालो नेपाल पार्टीभित्र पनि शहीद परिवार र जेनजी परिवारहरू, जेनजीका भाइ बहिनीहरू हामीले हाम्रो उज्यालो नेपाल पार्टीभित्र राखेका छौँ। यो दुईटै पार्टीको एउटा मिलन एकीकरणले बनेको पार्टी नै सही रूपमा जेनजी आन्दोलन पछिको नयाँ विकल्प, नयाँ सोच र नयाँ शक्तिको रूपमा स्थापित पार्टी हो। त्यसैले यो उज्यालो नेपाल पार्टीलाई किन मतदान गर्ने भनेको दोस्रो नम्बरको पोइन्ट भनेको यो वर्तमान हिजो 6 महिना अगाडि जुन आन्दोलन भयो त्यसमा बलिदान दिएको छ, रगत दिएको छ। यो बलिदानको लागि तपाईहरूले यो उज्यालो नेपाल पार्टीलाई मतदान गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो। तेस्रो भनेको यो उज्यालो नेपाल पार्टी यो देशको समृद्धिको लागि, यो देशमा भ्रष्टाचार उन्मूलन गर्दै, सुशासन कायम गर्दै, सबै किसिमका विभेद र विसङ्गतिहरूलाई हटाउँदै, सामाजिक न्याय स्थापना गर्दै, समतामूलक समाज स्थापना गर्दै, यही देशमा सबै युवाहरूलाई रोजगारी दिँदै, यो देशको अर्थतन्त्र आत्मनिर्भर बनाउँदै, यो देशलाई सम्पन्न र समृद्ध देशको रूपमा अगाडि बढाउनको लागि हामीले रोड म्याप तयार गरेका छौँ, भिजन दिएका छौँ र त्यो भिजन अनुसारको कार्यान्वयन गर्नको लागि हामीले कार्यान्वयन कसरी हुन्छ भनेर कार्यान्वयन दक्षता, कार्यान्वयन क्षमता र कार्यान्वयन कसरी हुन्छ भनेर पनि हामीले त्यो रोड म्यापमा दिएका छौँ। हाम्रो वचन, हाम्रो प्रतिबद्धता पत्रमा उल्लेख गरेका छौँ। हाम्रो भविष्यको लागि उज्यालो नेपाल पार्टीले यो देशको समृद्धिको लागि, यो देशको आर्थिक रूपान्तरणको लागि जुन रोड म्याप दिएको छ त्यसको लागि तपाईँहरूले मतदान गर्नुपर्छ। यो तीनटा विषयको लागि तपाईँहरूले मतदान उज्यालो नेपाल पार्टीलाई गर्नुपर्छ भनेर हामीले अनुरोध गर्दै आएका छौँ। हामीले हिजो लोड सेडिङ अन्त्य गऱ्यौँ। अघि मात्रै हाम्रा भाइ बहिनीहरूले नाटक देखाउनु भयो। हिजो लोड सेडिङको अवस्थामा के थियो भन्ने सानो झल्को देखाउनु भयो। शिक्षामा हामी टुकी बालेर पढ्नुपर्ने अवस्था, स्वास्थ्यमा हामी यो बत्ती नहुँदाखेरि अपरेसन गर्न नसक्ने र एउटा एम्बुलेन्स बोलाउनलाई चाहिँ नसक्ने, स्वास्थ्यमा गम्भीर असर पर्दा पनि यो बत्तीको कारणले, उज्यालोको कारणले धेरै समस्या थिए। लोड सेडिङसँगै हाम्रो कार्यतालिका मिलाउनु पर्ने अवस्था थियो। समग्र क्षेत्र उद्योग तहस नहस थियो, होटेल तहस नहस थियो, सबै क्षेत्र तहस नहस थियो, सामाजिक जीवन तहस नहस थियो। यस्तो एउटा लोड सेडिङको कारणले त्यस्तो तहस नहसको अवस्थामा हामी जीवन बिताइरहेका थियौँ। यो नेपालमा 18 घन्टासम्मको लोड सेडिङ हुँदाखेरि यो देशमा कसरी बाँच्दो रहेछ यो यहाँको जनता भनेर विदेशका मान्छेले खिसीटिउरी गर्ने अवस्था थियो। यसलाई हामीले एक महिनाभित्र अन्त्य गऱ्यौँ, लोड सेडिङ अन्त्य गऱ्यौँ। हामी आएको एक महिनाभित्र लोड सेडिङ अन्त्य गऱ्यौँ। यो एक महिनाभित्र लोड सेडिङ अन्त्य भनेको सहरी क्षेत्रको जहाँ बत्ती पुगेको थियो 50% जनताले लोड सेडिङ अन्त्यको अनुभूति भयो। यो देशमा 100 राणाकालमा फर्पिङ जलविद्युत आउँदाखेरि बत्ती आएको थियो। 105 वर्षमा, 73 सालसम्ममा 105 वर्षमा 50% जनताले विद्युतको चाहिँ सुविधा पाएको थिए। तर 50% जनता विद्युतको सुविधा बिनै 24 घन्टा लोड सेडिङमा थियो, बत्ती पुगेको थिएन। त्यसलाई हामीले 8 वर्षमा हरेक घरमा बत्ती पुर्याएका छौँ, गाउँ गाउँमा बत्ती पुर्याएका छौँ, हरेक ठाउँमा बत्ती पुर्याएका छौँ, बस्ती बस्तीमा बत्ती पुर्याएका छौँ, खेत खेतमा सिँचाइको लागि बत्ती पुर्याएका छौँ। जहाँ बत्ती बाल्नको लागि मिटर लिनलाई पनि समस्या छ, विपन्नहरूलाई फ्रीमा मिटर बाँडेका छौँ र 20 युनिटसम्म फ्रीमा विद्युत दिएका छौँ, 30 रुपियाँ मात्रै तिरे पुग्ने अवस्था सिर्जना गरेका छौँ। सिँचाइमा हामीले 2 रुपियाँ युनिट मात्रै कायम गरेका छौँ। यो परिवर्तन, खानेपानी धेरै ठुलो समस्या थियो, खानेपानी हामीले सहुलियत गऱ्यौँ, विद्युतीय चार्जिङ स्टेसनमा सहुलियत गऱ्यौँ। यो देशको आम जनताले विद्युतको उपभोग गर्न पाए। लोड सेडिङ अन्त्य भयो। लोड सेडिङ मात्रै अन्त्य भएन, त्यो लोड सेडिङसँगै एउटा सरकारी संस्था विद्युत प्राधिकरण 20औं वर्षदेखि घाटाको घाटा, करिब 35 अरबभन्दा बढी घाटा थियो, त्यसलाई हामीले नाफामा लगेर 8 वर्षमा 1 खरबभन्दा बढी नाफामा ल्यायौँ। र यो देशको बिजुली यहाँ मात्रै बालेनौँ, भारत र बङ्गलादेशको गाउँ गाउँसम्म बाल्नको लागि हामीले 20औं अरबको विद्युत हामीले एक्सपोर्ट निर्यात पनि गर्न सफल भयौँ। यो आर्थिक क्रान्तिको एउटा आर्थिक रूपान्तरणको एउटा नमुना थियो। हामीले बिजुली यहाँ मात्रै खपत गरेनौँ, हामीले बिजुलीलाई खपत कसरी बढाउनुपर्छ भनेर धेरै चाहिँ खपतका माध्यमहरूलाई अगाडि बढाउँ। आज देशभरि इलेक्ट्रिकल भेहिकल धेरै बढेको छ। इलेक्ट्रिकल सबै जसोले इलेक्ट्रिकल भेहिकलमा चाहिँ आफ्नो यातायात, आफ्नो मोबिलिटी बढाएको छ। विद्युतीय सवारी साधन बढेको छ, इन्डक्सन कुकिङ बढेको छ। विद्युतीय सवारी साधनमा 1 देखि 2 रुपियाँ, 1 देखि 1.5 रुपियाँ प्रति किलोमिटर कस्टमा अहिले विद्युतीय सवारी साधन चल्छ भने पेट्रोल डिजलमा 15 रुपियाँसम्म प्रति किलोमिटर पर्छ। यो ठुलो रूपान्तरण हो। अहिले विद्युत हामीले प्रयोग गरेर विद्युतीय सवारी साधन प्रयोग गरेको हुनाले अहिले पेट्रोल डिजल र ग्यासको इम्पोर्ट घटेको छ। यो ठुलो परिवर्तन हो। ट्रेड डेफिसिट हाम्रो घटेको छ किनभने हामीले इम्पोर्ट नै घटायौँ। हाम्रो विदेशी मुद्राको सञ्चित बढेको छ र हाम्रो ट्रेड डेफिसिट व्यापार घाटा घटेको छ। यसले एउटा ठुलो रूपान्तरण गरेका छौँ। हामीले यो देशमा लोड सेडिङ अन्त्य गऱ्यौँ। लोड सेडिङ एउटा क्षेत्रको लोड सेडिङ अन्त्यको कुरा गरिरहेका छौँ, एउटा विद्युत क्षेत्रको लोड सेडिङ अन्त्य गरेका छौँ। तर यो देशमा धेरै क्षेत्रमा लोड सेडिङ छ, धेरै क्षेत्रमा अँध्यारै अँध्यारा छन्। त्यो अँध्यारो र लोड सेडिङलाई अन्त्य गर्नको लागि यो उज्यालो नेपाल पार्टी जन्मेको हो। यो उज्यालो नेपाल पार्टीले अब सबै क्षेत्रको लोड सेडिङलाई अन्त्य गर्छ। सबभन्दा ठुलो लोड सेडिङ यो राजनीतिक क्षेत्रको लोड सेडिङ, राजनीतिक भित्रको दुर्गन्ध र अँध्यारोलाई हटाउनलाई यो उज्यालो नेपाल पार्टी जन्मेको छ। यो राजनीतिक क्षेत्र धेरै दुर्गन्धित छ। यहाँ भ्रष्टाचार छ, अनियमितता छ, आचरणमा धेरै चाहिँ आचरण नभएका व्यक्तिहरू यहाँ चाहिँ राजनीतिमा आएका छन्। यो भित्रको दुर्गन्धलाई हटाउनको लागि हामीले धेरै काम गर्नुपर्नेछ। अब अघि धेरै कुराहरू आयो, खानेपानीको कुरा आयो। हिजो लोड सेडिङ हुँदाखेरि कति मान्छेको व्यापार बढेको थियो, इन्भर्टरको व्यापार बढेको थियो, ब्याट्रीको व्यापार बढेको थियो, सोलरको व्यापार बढेको थियो, डिजल जेनेरेटरको व्यापार बढेको थियो। व्यापार बढेको बढेकै त्यहाँबाट ठुलो सङ्कटमा, क्राइसिसमा कमाउने मान्छेहरू धेरै थिए। त्यो व्यापारहरू बढेको थियो। खानेपानीमा पनि त्यही व्यापार छ। खानेपानीमा लोड सेडिङ, खानेपानी सही टाइममा नदिँदा, खानेपानीमा धेरै चुहावट हुँदा खानेपानीको व्यापार, खानेपानीमा धेरै व्यापारहरू छन्, ट्याङ्करको व्यापार छन्, मिनरल वाटरको व्यापार छन्, धेरै ठुलो व्यापार छन् यो भित्र। तसर्थ यो खानेपानीभित्रको लोड सेडिङ अन्त्य गर्नुपर्छ। हरेक व्यक्तिले हरेक दिन जति खानेपानी उपभोग गर्न पाउनुपर्ने अन्तर्राष्ट्रिय मान्यता हो, त्यो दिनुपर्छ, निरन्तर दिनुपर्छ। त्यो व्यवस्था गर्नको लागि उज्यालो नेपाल पार्टीले आगामी दिनमा खानेपानीलाई निरन्तर क्वालिटीको गुणस्तरीय खानेपानी, शुद्ध खानेपानी यो देशको हरेक जनतालाई एक घर एक धारा र हरेक जनताले शुद्ध खानेपानी प्राप्त गर्ने हिसाबले हामीले यो खानेपानीको लोड सेडिङ अन्त्य गर्नेछौँ। यो सबभन्दा महत्त्वपूर्ण जीवनसँग जोडिएको विषय छ। जति तपाईँ यो बत्तीसँग जोडिएको छ, खानेपानी त्योभन्दा बढी जोडिएको छ। तसर्थ यो धरानको मात्रै समस्या होइन, धरानको खानेपानीको ठुलो समस्या छ। यो काठमाडौँमै समस्या छ। मेलम्चीबाट खानेपानी आइरहेको छ। काठमाडौँ क्षेत्र नम्बर 3 मेलम्ची मेरो क्षेत्रमा पर्छ, तर त्यही क्षेत्रको जनताले खानेपानी पाइरहेको छैन। यो देशैभरि खानेपानीको समस्या छ। खानेपानी बाहेक अरू क्षेत्र शिक्षामा, स्वास्थ्यमा अनि उद्योगमा विविध क्षेत्रमा लोड सेडिङै लोड सेडिङ छ, अँध्यारै अँध्यारो छ। यो अँध्यारोलाई उज्यालो बनाउनको लागि, उज्यालो बनाएर हरेक व्यक्तिको अनुहारमा उज्यालो ल्याउनको लागि यो उज्यालो नेपाल पार्टी जन्मेको हो। यो उज्यालो नेपाल पार्टीले हरेक गरिब परिवारलाई, हामी उज्यालो नेपाल पार्टी भनेको गरिबको पार्टी हो, गरिब उत्थान गर्ने पार्टी हो। हामीले हिजो पनि गरिबलाई उत्थान गरेर आएका छौँ। चिलिमे हाइड्रो पावर कम्पनीमा हुँदाखेरि हामीले त्यहाँका जनतालाई सेयर वितरण गरेर, पहिलोचोटि सेयर वितरण गरेर त्यहाँका जनतालाई रोजगारी दिएर, त्यहीँको जनतालाई काम दिएर हामीले त्यहाँको जनतालाई लखपति करोडपति बनायौँ र त्यहाँको एक घर एक रोजगारी जस्तो स्थापना भयो त्यहाँ जुन प्रोजेक्ट एरियामा हामीले त्यो एउटा मोडेल स्थापित गऱ्यौँ, जुन एउटा छाप्रोमा एउटा ओडारमा बस्ने जनतालाई माथि ल्याउनु नै समाजवाद, बीपीको समाजवाद अथवा कम्युनिस्टहरूको समाजवाद जे जे भन्नुपर्छ भन्नुहुन्छ, त्यही हो समाजवाद। गरिब जनतालाई माथि ल्याउनु भनेको हाम्रो अहिलेको इन्क्लुसिभ डेमोक्रेसी भनेकै त्यही हो। र त्यो एउटा मोडेल हो भने एउटा संस्थालाई हामीले एउटा रूपान्तरण, आर्थिक रूपान्तरण गरेर देखायौँ। हिजो मन्त्री हुँदाखेरि यो देशमा काम कसरी हुन्छ, 15 वर्षसम्म काम नभएको कामलाई 3 महिनामा हामीले काम कसरी गर्यौँ, यो परिवर्तन कसरी हुन्छ, देशभित्र काम ठगी गर्ने, काम नगर्ने अनि यो देशलाई रोजगारी भएन भनेर कराउँदै हिँड्ने, कामै नभएपछि रोजगारी कसरी हुन्छ? तपाईँले जति यो देशमा 3 खरबको हाराहारीमा बजेट, क्यापिटल बजेट भन्छ, पुँजीगत खर्च, पुँजीगत बजेट राख्छ, ठेकदारले काम लिन्छ, त्यो कामै हुँदैन। त्यसपछि काम लिएर अर्कै व्यापार गर्न जान्छन्, विभिन्न व्यापार गर्न जान्छन्, काम नभएपछि त्यहाँ रोजगारी कसरी क्रिएट हुन्छ? आज हामीले 20 खरबभन्दा बढी हरेक वर्ष चाहिँ खर्च गर्नुपर्ने अवस्था छ। हामीले हाम्रो समृद्धिको लागि 20 खरबभन्दा बढी क्यापिटल बजेट खर्च गर्नुपर्छ। त्यो अवस्था भयो भने 20 लाख रोजगारी सृजना हुन्छ। 20 लाख जब खर्च हुँदैन तब कसरी रोजगारी सिर्जना हुन्छ? रोजगारी सिर्जना गर्नको लागि खर्च हुनुपर्छ। खर्च तपाईँ एउटा कन्ट्र्याक्टरले, एउटा चाहिँ निर्माण व्यवसायीले 15 वर्षसम्म पुल नबनाउने, 15 वर्षसम्म रोड नबनाउने, अनि त्यसपछि जनताले त्यो सुविधा नपाउने, अनि जनता तटबिदिएर बस्नुपर्ने, 5 मिनटको बाटोलाई 5 घन्टा घुमेर हिँड्नुपर्ने अवस्था 15 वर्षसम्म सिर्जना भइरहने, अनि एउटा पुल, झापाको एउटा पुल 15 वर्षसम्म बनेन, कन्काई पुल, तर 3 वर्षभित्र भ्यू टावर बन्यो। त्यो झापाको पुल 30 करोडको पुल बन्नलाई 15 वर्ष लाग्यो, 15 वर्षमा पनि बनेन। हामी आएर ठेक्का तोडेर नयाँ काम सुरु गऱ्यौँ, तर 3 अरबभन्दा बढी लगानी गरेर झापाको भ्यू टावर बन्यो। यो जनताको लागि कतातिर लगानी गर्ने, लगानीको प्रायोरिटी कता हो भन्ने कुरा देखाउनु पर्ने आजको आवश्यकता हो। तसर्थ हामीले यो देशमा कसरी काम हुन्छ, हामीले एउटा ब्युरोक्रेसीमा बसेर मन्त्रालय सम्हालेर र राजनीतिक व्यक्तित्वहरूसँग बसेर काम गरेर एउटा अनुभव बटुलेका छौँ, राजनीतिक अनुभव बटुलेका छौँ र कामको अनुभव बटुलेका छौँ र यो देशमा कसरी द्रुत गतिमा काम गर्नुपर्छ भन्ने अनुभव बटुलेका छौँ। तसर्थ अब हाम्रो सरकार आएपछि हामीले द्रुत विकासको दशक घोषणा गरेर जाने भनेका छौँ। द्रुत विकासको दशक घोषणा मात्रै होइन, द्रुत विकासको दशक घोषणा गर्दै गर्दाखेरि यहाँभित्रको कानुन, नियम कानुन प्रक्रिया सबैलाई छोट्याउँदै सबै नियम कानुनलाई चाहिँ नचाहिने नियम कानुनलाई खारेज गर्दै संशोधन गर्दै छाता ऐन ल्याएर द्रुत गतिमा हामीले यो देशको परिवर्तनको लागि विकास निर्माणको काम अगाडि बढाउने भनेका छौँ। तसर्थ यो देशमा हामीले भनेका छौँ विद्युत, जल विद्युत र समग्र ऊर्जा, समग्र जलस्रोतको उपयोग, जलस्रोतको व्यवस्थापन, यो देशको जलस्रोतको व्यवस्थापन नै यो देशको समृद्धिको मुख्य आधार हो। यो जलस्रोतको व्यवस्थापन, यो नदीहरूको व्यवस्थापन, यो जलाधार क्षेत्रहरूको व्यवस्थापन नै यो देशको समृद्धिको आधार हो। यो जलस्रोतको व्यवस्थापन भनेको सिँचाइ आउँछ, विद्युत, जलविद्युत आउँछ, पर्यटन आउँछ, त्यसमा खानेपानी आउँछ, सबै चिज आउँछ। यो जलस्रोतको समग्र रूपमा व्यवस्थापन नभएसम्म यो देशको समृद्धि हुँदैन। तपाईँ कन्काई पुलमा कन्काईका तलका धेरै फाँटहरू, तटबन्धहरू आवश्यकता देखिरहेका छौँ। धेरै माग, तटबन्धको चाहिँ माग भइरहेको छ। धेरै ठाउँमा प्रोटेक्सन वालहरू खडा गर्नुपर्नेछ। त्यो पर्मानेन्ट सोल्युसन होइन। जब यो जलस्रोतको माथिबाट अपस्ट्रिमतिरबाट रिजर्वायर प्रोजेक्ट, ठुल्ठुला रिजर्वायर प्रोजेक्टहरू, ठुल्ठुला जलस्रोत व्यवस्थापनका प्रोजेक्टहरू जब बन्छ तब तलका यस्ता सानातिना सबै समस्याहरू समाधान हुँदै जान्छ। तसर्थ यो विदेशमा अहिले चाइना, नर्वे, कोरिया सबैले गरेको यही हो।
हरेक जलस्रोतलाई आफ्नो हातमा राखेको छ, कसरी जलस्रोत व्यवस्थापन गर्ने भनेर। यो जलस्रोत मैले पानी कुन बेला कति छोड्ने भन्ने मेरो हातमा हुन्छ। अनि त्यो बर्खाको पानी पनि कन्ट्रोल हुन्छ, हिउँदमा थोरै पानीलाई धेरै थप्न सकिन्छ। तसर्थ जलस्रोतको व्यवस्थापनबाट हामीले यो देशको समृद्धि चाहिँ गराउन सक्छौँ। पहिलो ऊर्जा क्षेत्र जलविद्युत हामीले 2030सम्ममा 12,000, 2035सम्ममा 25,000, 2045सम्म 40,000 मेगावाट हामीले उत्पादन गर्ने भनेका छौँ। अब यदि हामीले 30,000 मेगावाट मात्रै विद्युत चाहिँ एक्सपोर्ट गर्न थाल्यौँ भने करिब करिब 15देखि 20 खरब रुपियाँ हामीले विदेशी मुद्रा आर्जन गर्न सक्छौँ। 15देखि 20 खरब रुपियाँ भनेको आज हाम्रो देशको बजेट हो। हाम्रो देशको टोटल बजेटै 16-17 खरब हो। त्यो भएको हुनाले यदि 30,000 मेगावाटलाई हामीले विदेशमा एक्सपोर्ट गर्न सक्यौँ भने हामी यो हाम्रो शिक्षामा फ्री गर्न सक्छौँ, स्वास्थ्यमा फ्री गर्न सक्छौँ, इभन हामीले सार्वजनिक ट्रान्सपोर्टेसन फ्री गर्न सक्छौँ, गरिब जनतालाई आवासमा हामीले दिन सक्छौँ, सबै किसिमको आधारभूत सुविधाहरू दिन सक्ने हामी स्थितिमा पुग्छौँ। र यो देशको पूर्वाधार विकासको लागि सडक, ब्रिज र विभिन्न किसिमका रेल, जलमार्ग, यी सबै पूर्वाधारहरूमा ठुल्ठुला लगानी गरेर यो देशलाई समृद्ध बनाउनलाई यो जलविद्युत एउटा आधार बन्न सक्छ। यो पानीबाट हामी जलविद्युत मात्रै होइन, हाइड्रोजन बनाउँछौँ। हाइड्रोजन अहिले विश्वको एउटा अर्को नयाँ ऊर्जा बनेको छ। त्यो हाइड्रोजन ट्रान्समिसन लाइन चाहिँदैन, ट्याङ्करमा राखेर एमोनियाको रूपमा हामी चाहिँ भारत, बङ्गलादेश लगायत हामी युरोपमा बेच्न सक्छौँ। यो पानीबाट हामी हाइड्रोजन बेच्न सक्छौँ, हाइड्रोजन भेहिकल बनाउन सक्छौँ। त्यस्तै गरेर यो देशको जल पानी, यो देशको पानी तपाईँ यो सगरमाथाको पानी भनेर बोतलमा राखेर विश्वमा बेच्यो भने यसको ब्रान्डिङ गर्दाखेरि यो पानीले कति कमाउँछ होला, यो डलर कति कमाउँछ होला। हामी खाडी देशहरूमा मैले बहराइनमा देखेको थिएँ, 1 लिटर चाहिँ डिजेलको चाहिँ दुई डलर, के अरे 1 लिटर पानीको चाहिँ 2 डलर अनि डिजेलको चाहिँ 1 डलरमा पाउने रहेछ, 1 डलर पनि नपर्दो रहेछ। भनेपछि पानी चाहिँ महँगो, किनभने समुद्रको पानीलाई रिसाइकल गरेर बनाउनु पर्ने र टोइलेटबाट निस्केको, किचनबाट निस्केको पानीलाई रिसाइकल गरेर मिनरल वाटर बनाउनु पर्ने उहाँहरूको बाध्यता र त्यही पानीलाई कृषि गरेर, सिँचाइ गरेर कति चाहिँ बिरुवा हरियो बनाएको छ। तर हामीसँग सबै चिज छ, सबै चिज छ, तर हामी त्यो चिजको प्रयोग गर्न सकेका छैनौँ। फ्रान्सको एक बोतलको पानी अहिले विश्वमा 600 रुपियाँमा बिक्री भइरहेको छ। हाम्रो पानी संसारभरि जान सक्छ। पानीबाट सबै किसिमको सोर्स बन्न सक्छ। यो पानी सिँचाइमा प्रयोग गरेर, यो सिँचाइमा प्रयोग गरेर कृषिमा हामी आत्मनिर्भर हुन्छौँ। कृषि फुड सेक्युरिटीको लागि हाम्रो पानी नै सबभन्दा महत्त्वपूर्ण कुरा हो। तसर्थ यो पानी नै सबै चिजको चाहिँ समृद्धिको आधारै पानी हो। कृषि प्रधान देश, कृषिमा हामी ठुलो फड्को मार्न सक्छौँ। कृषिमा तपाईँले देख्नुभएको छ, हामीले हाम्रो प्रतिबद्धतामा राखेका छौँ। हरेक कृषकले अब बिजुली फ्री पाउनुपर्छ। हरेक कृषकको हरेक खेत खेतमा सिँचाइको लागि र जुन व्यावसायिक कृषि गर्छ त्यसलाई फ्रीमा विद्युत दिनुपर्छ भन्ने हाम्रो प्रतिबद्धता हो। तसर्थ कृषकलाई जति लगानी गर्छ त्यो कृषकले यदि त्यो लगानीको 20% चाहिँ नाफा पाउँदैन, लगानी नै उठ्दैन भने त्यसले कृषि किन गर्छ? म अस्ति चाहिँ तपाईँ बर्दिया गएको थिएँ, बर्दियाका युवाहरूले भन्यो अब 14 लाख टन चाहिँ धान फल्छ, त्यो धानको 30,000 टन मात्रै समर्थन मूल्यमा सरकारले किनिदिन्छ, त्यो गोदामको व्यवस्थापन पनि छैन, त्यो पनि जसले चाहिँ पहुँच चाहिँ आप जसको पहुँच छ त्यसको मात्रै बिक्री हुन्छ। त्यसपछि बाँकी रहेको धान के गर्ने? त्यो धान अनि त्यसपछि समर्थन मूल्य 600 रुपियाँ रहेछ, त्यो त्यसको आधीमा बिचौलियालाई बेचेर बिचौलियालाई बेचेर अनि त्यसपछि त्यो आफ्नो प्रडक्ट चाहिँ घाटामा बेच्नुपर्ने परिस्थिति सृजना भयो भने किन कृषि गर्छ, तरकारी किन गर्छ? आफ्नो तरकारी फाल्नुपर्ने अवस्था भयो भने, अनि दुध किसानले चाहिँ फाल्नुपर्ने अवस्था भयो भने दुध किसानले किन गाई पाल्छ, किन गोठ भैँसी पाल्छ? हाम्रो देशको प्रडक्टलाई तपाईँले कम्तीमा सेक्योर्ड गर्नुहोस्, 20% जति नाफा उसलाई दिनुहोस्, उसले नाफा गर्छ। यही देशमा सबै युवा बसेर कृषि गर्ने वातावरण बन्छ, रोजगारी लाखौँ रोजगारी यही कृषिमा आउँछ। त्यसको लागि जनताले के गर्नुपर्छ, सरकारले के गर्नुपर्छ भने हाम्रो प्रडक्ट धान चाहिँ खेर जाने, अनि धान खेर जाने पनि होइन, त्यो बिचौलियाले थोरै मूल्यमा किसानलाई मार्ने, अनि विदेशबाट त्यो चाहिँ अनुदान दिएको धान विदेशबाट धान तरकारी सबै फलफुल सबै विदेशबाट आयात हुने, त्यो सस्तोमा आयात हुने, अनि हाम्रो धान फलफुल तरकारी चाहिँ फाल्नुपर्ने अवस्थाको अन्त्य हुनुपर्छ। त्यो प्रोटेक्सन राष्ट्रले दिनुपर्छ। यहाँको धानले यहीँको मार्केट पाउनुपर्छ। इम्पोर्टलाई रेस्ट्रिक्सन गर्नुपर्छ भने रेस्ट्रिक्सन गरेर यहाँको बजार व्यवस्थापन गर्नुपर्छ। यदि बजार व्यवस्थापन गर्न सकेन, मार्केट दिन सकेन, कुनै पनि चिजको मार्केट सरकारले सुनिश्चित गर्न सकेन भने त्यो प्रडक्ट बन्दैन। मार्केट बजारको व्यवस्थापन गर्नुपर्छ सरकारले। यदि त्यो बिक्री हुँदैन भने सरकारले ग्यारेन्टी दिएर त्यो किन्न सक्ने वातावरण बनाउनुपर्छ। मल छैन, कृषकले कहिले मल पाउँदैन, कहिले पनि मल पाउँदैन। त्यो मल चाहिँ समयमा दिने। त्यो मल बनाउनलाई अब हामीले पानीबाट मल बन्छ, यो देशमा पानीबाट मल पनि बन्छ, किनभने पानीबाट विद्युत बन्छ, विद्युतबाट पानीलाई टुक्रायो भने हाइड्रोजन बन्छ, हाइड्रोजन र नाइट्रोजन मिलायो भने एमोनिया बन्छ, र कार्बन डाइअक्साइड मिलायो भने सिमेन्टको धुवाबाट कार्बन डाइअक्साइड मिलायो भने युरिया बन्छ। त्यो भएको हुनाले यो पानीबाट फेरि युरिया बन्छ। यो देशको रिसोर्स पानीबाट फेरि मल बन्ने भयो। यो मल हामीले नै बनाउनुपर्छ, ग्यास ल्याएर मल बनाउने होइन। यो देशको पानीबाटै हामीले मल बनाउनुपर्छ। कृषकलाई मल दिनु पर्यो, समयमा मल दिनु पर्यो। मल दिन सकेन भने कसरी कृषकले चाहिँ उत्पादन बढाउँछ? तसर्थ यो कृषि प्रधान देशमा रोजगारी कसरी क्रिएट गर्ने भन्दाखेरि रोजगारी क्रिएट गर्ने वातावरण भनेको मार्केट स्थापना गर्नुपर्छ। विद्युतमा मार्केट छ, त्यो भएको हुनाले विद्युतमा कति चाहिँ प्राइभेट सेक्टर आयो भन्नुहोस् त, धेरै ठुलो धेरै लगानी आएको छ नेपालीहरूको। र यो चाहिँ कृषि क्षेत्रमा मार्केट स्थापना गर्यो भने यो देशमा यति धेरै लगानी चाहिँ हुन्छ। स्टार्टअपमा हामीले यहाँ भनेका छौँ, कृषि क्षेत्रको पर्यटन क्षेत्रको स्टार्टअपको लागि हामीले 10 अरबभन्दा बढीको चाहिँ स्टार्टअप फन्ड क्रिएट गर्ने र यहाँ आउने युवाहरूलाई दिने, त्यो स्टार्टअप फन्डले उनीहरूले आफ्नो कृषिको व्यापार गर्छ। यो सम्पूर्ण कुराको व्यवस्थापन भनेको यो देशबाट एउटै कुरा हटाउनुपर्छ, त्यो भनेको बिचौलिया। यो बिचौलिया यो कृषकदेखि लिएर प्रधानमन्त्रीसम्म मन्त्रीसम्म सबै बिचौलियाले चलाउँछ। यो देशको बिचौलिया जबसम्म हट्दैन यो देश सम्पन्न हुँदैन। सबै कुरा बिचौलियाले चलाएको छ, यो सबै कुरा सिन्डिकेटमा चलेको छ। यो बिचौलिया जबसम्म हट्दैन यो देश सम्पन्न हुँदैन। एउटा 10-20 जनाको बिचौलियाले सरकार चलाउँछ, 10-20 जना बिचौलियाले कृषि प्रोडक्टहरूलाई क्याप्चर गर्छन्, उद्योग क्याप्चर गर्छन्, ब्याङ्किङ सेक्टर क्याप्चर गर्छन्। कसरी यो देश बन्छ? त्यो भएको हुनाले यो देशबाट समृद्धिको लागि यो बिचौलिया अन्त्य गर्नुपर्छ। तसर्थ हामीले हाम्रो प्रतिबद्धता पत्रमा आगामी 2030 भित्र के गर्छौँ, 2035 भित्र के गर्छौँ, 2045 भित्र के गर्छौँ भनेर भनेका छौँ। र त्यो भनेको मात्रै होइन, हामीले हुने कुरा भनेका छौँ। यो उज्यालो नेपाल पार्टी भनेको काम गर्ने पार्टी। यो पार्टीले जे बोल्छ त्यो गर्छ, जे गर्छ त्यो बोल्छ, नगर्ने कुरा बोल्दै बोल्दैन। हामीले गर्ने कुरा बोलेका छौँ, तपाईँहरूले पढ्नुहोला। त्यो गर्ने कुरा मात्रै बोलेका छौँ, त्यो हुने कुरा मात्रै हामीले गरेका छौँ। तसर्थ यो परिणाम दिने पार्टी हो, यो अँध्यारोबाट उज्यालोमा ल्याउने पार्टी हो, गरिबीलाई हटाउने पार्टी हो। र हामीले यो देशको सबभन्दा ठुलो समस्या कृषि भूमिहीनहरूको समस्या, सुकुम्बासीको समस्या, मिटर ब्याजीको समस्या, लघुवित्तको समस्या अनि यो सहकारीको समस्या यति धेरै ठुलो समस्या छ। यो सबै समस्यालाई समाधान गर्नको लागि जसले अनियमितता गरेको छ त्यसलाई कारवाही गर्नुपर्छ। यो कारवाही हाम्रो सरकारले गर्छ र जनताको पैसा जनतालाई फिर्ता गर्नुपर्ने पैसा फिर्ता गर्छौँ र लघुवित्तको समस्या र मिटर ब्याजीको समस्यालाई हामी समाधान गर्छौँ र यो देशको भूमिहीनहरूको समस्या जसले यो नागरिकको एउटा नैसर्गिक अधिकार, एउटा चाहिँ बसोबासको नैसर्गिक अधिकार हो, त्यसलाई पनि हामी प्रत्येक वर्ष 1 लाख घर एउटा साधारण नागरिकलाई चाहिँ वितरण गर्नको लागि एउटा सस्तो उसमा गरिब नागरिकलाई वितरण गर्नको लागि हामी बनाएर चाहिँ वितरण गर्छौँ भनेर भनेका छौँ। यो देशको जति पनि सुकुम्बासी समस्या छन् त्यसलाई समाधान गर्नको लागि हामी प्रतिबद्ध भएर लाग्नेछौँ भन्ने कुरा हामी चाहिँ हाम्रो प्रतिबद्धता पत्रमा छ। र यहाँ धेरै कुराहरू छन्। शिक्षा हामी निःशुल्क गर्छौँ, स्वास्थ्य हामी निःशुल्क गर्छौँ भनेका छौँ। यो त्यत्तिकै हामीले बोलेका छैनौँ, त्यसको आधारभूत कुराहरू आधार हामीले देखाएका छौँ, कसरी त्यो निःशुल्क हुन सक्छ भन्ने कुरा हामीले त्यसको आधार पनि देखाएका छौँ। जनताको आधारभूत कुराहरूलाई हामीले एड्रेस गरेर जानुपर्छ। अब तसर्थ मैले धेरै कुरा राखेँ। अब तपाईँहरूले यो उज्यालो नेपाल पार्टीलाई, अब यो उज्यालो नेपाल पार्टी तपाईँहरूले सोच्नुभयो होला, हिजो उज्यालो नेपाल पार्टी हामी 3 महिनामा दर्ता भएर बिचमा अलिकति अलमल भएर फेरि हामी चाहिँ उठेर आएका छौँ। उज्यालो नेपाल बत्ती लिएर आएका छौँ। यो बत्ती सधैँ बलिरहन्छ, कतै कहिले पनि निप्दैन, यो निप्दैन। अब यो उज्यालो नेपाल पार्टीको बत्ती निप्दैन, तसर्थ यो बत्ती ननिप्ने गर्नको लागि तपाईँहरूले बत्तीमा मतदान गर्नुहोला। यो बत्तीमा मतदान गरेर उज्यालो नेपाल पार्टीलाई जिताउनुहोला। हाम्रो डम्बरजी यो क्षेत्रमा उठ्नु भएको छ, धरान क्षेत्रबाट उठ्नु भएको छ। यो जेनजी आन्दोलन पछिको सरकारमा पटक पटक उहाँको नाम पनि मन्त्रीमण्डलमा सिफारिस भएकै थियो, मैले पनि सिफारिस गरेकै हो। केही प्राविधिक कारणले उहाँको भएन। अब उज्यालो नेपाल पार्टीबाट उहाँको चाहिँ उहाँ अब जितेर गएपछि अब उहाँ मन्त्री बन्नुहुनेछ र यो देशको यो ठाउँको परिवर्तन गर्नुहुनेछ। त्यस्तै होनहार युवाहरू हुनुहुन्छ यहाँ, सुनसरीका धेरै साथीहरू हुनुहुन्छन्। हाम्रो गोपाल तामाङ भाइ जसले सबभन्दा यङ युवा हुनुहुन्छ, जसले जिताउनु होला, व्यक्ति नहेर्नु होला, व्यक्ति को होसँग त्यति मतलब भएन। उज्यालो नेपाल पार्टीलाई, कुलमान घिसिङलाई मतदान गर्नुहोस्, यो देशमा परिवर्तन हुन्छ। त्यो एउटा कमिटमेन्ट गर्छु। उहाँहरूले जति कमिटमेन्ट यहाँ गर्नुभएको छ, यदि त्यो कमिटमेन्ट लागू गरेन, त्यो कमिटमेन्ट अनुसार काम गरेन भने म आउनेछु तपाईँहरूको त्यो कमिटमेन्ट अनुसारको काम गर्नको लागि। तसर्थ म तपाईँहरूलाई, मैले धेरै कुरा राखिनँ, यति कुरा राखेर यो आजको यो र आगामी दिनमा तपाईँहरूसँगै हामी यो देशको एउटा सशक्त पार्टीको रूपमा आगामी निर्वाचन, यो निर्वाचन मात्रै होइन, प्रदेशको स्थानीय निकायको निर्वाचन हुँदैछ, हामी निरन्तर लाग्नेछौँ र यो देशको 1 नम्बरको पार्टी बनाएरै छोड्नेछौँ। यति प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
उज्यालो नेपाल पार्टी जिन्दाबाद, राष्ट्रिय परिवर्तन पार्टी जिन्दाबाद, जेनजी विद्रोह जिन्दाबाद, जेनजी शहीदहरू अमर रहून्, जेनजी शहीदहरू अमर रहून्। हाम्रो श्रद्धेय पार्टी अध्यक्ष।